बागमती, मधेस र कोशीको पहिले नै काम भएको टेलिकमलाई दिएको नेपाल दूरसञ्चार प्राधिकरणले ब्रोडब्यान्ड बिछ्याउने काम राजमार्ग राजमार्गमा, सहायक राजमार्गमा पालिका पालिका केन्द्रसम्म पुर्याउने। त्यो पुर्यायो भने के हुन्छ? त्यो पुर्यायो भने इन्टरनेटको क्वालिटी बढ्छ। खालि चाहिँ के अरे टेलिफोनको आधारमा चाहिँ मात्रै होइन। त्यही कारण त्यो इन्टरनेटको क्वालिटी बढ्ने बित्तिकै हामीले चाहिँ एआई चाहिँ लन्च गर्नेदेखि लिएर अरू सबै कुराहरू चाहिँ हामी डिजिटल नेपालको चाहिँ कार्यक्रम पनि लागू गर्ने कुरामा यसले महत्त्वपूर्ण योगदान दिन सक्छ। त यो इन्फ्रास्ट्रक्चर सबभन्दा महत्त्वपूर्ण हो नेपालको ई गभर्नेन्सको लागि, नेपालको विकासको लागि। त्यस कारणले दूरसञ्चार क्षेत्रमा हामी यो काम गरिरहेका छौँ होइन। एउटा कुरा एआईको चाहिँ सञ्चालन चाहिँ विकास गर्ने कुरा, त्यसको चाहिँ कार्यान्वयन गर्ने कुरा हामीलाई धेरै सहज हुन्छ। त्यस कारण यो वर्ष हामी त्यो धेरै महँगो पनि हुने भएको हुनाले काठमाडौँ भ्याली र चाहिँ यहाँ पोखरा भ्यालीमा सुरु गर्दैछौँ। यो वर्ष चाहिँ त्यसको चाहिँ पाइलोटिङ प्रोजेक्टको चाहिँ स्थिति हेरेर अर्को वर्ष हामी महानगरपालिकाहरू चाहिँ विभिन्न नगरपालिका सहरहरूमा चाहिँ लन्च गर्छौँ र तेस्रो वर्ष चौथो वर्षमा बल्ल नेपालभरि त्यो लैजान्छौँ। सायद हामीले नेपालभरि त्यो लैजाँदाखेरि अर्को चाहिँ 5G advance सुरु भइसक्यो चाइनामा। 5G advance पछाडि 6G को चाहिँ उनीहरूले रिसर्च गर्दैछ। अब हामी 5G पुग्दा उनीहरू 6Gमा संसारमा चाहिँ विभिन्न देशमा लागू भइसकेको हुन्छ। त्यसैले हामी यसमा चाहिँ धेरै पछाडि परेका छौँ र त्यो काम पनि यो वर्षदेखि हामी गर्ने भनेका छौँ होइन। मलाई अस्ति प्रधानमन्त्रीसँग भएको मेरो कार्य सम्पादन सम्झौतामा माघ महिनाभित्र त्यसले 5G lunch गर्नुपर्छ भन्ने छ। त्यस कारणले माघ महिनाभित्र म काठमाडौँ भ्याली र पोखरामा चाहिँ हामी 5G lunch गर्छौँ। नेपालको सबै चिजहरू हुलाक टिकटदेखि लिएर अब स्मार्ट चाहिँ कार्डहरूदेखि लिएर यो चाहिँ इमिग्रेसनको सबै चाहिँ डकुमेन्टहरूदेखि लिएर हाम्रो सिटिजनसिपको, हाम्रो नेसनल आइडीको या चाहिँ पासपोर्ट लगायतका सबै चिजहरू छाप्ने सुरक्षण मुद्रण केन्द्र हामीले तयार गरेका छौँ। मैले दुईवटा कुरा गर्छु जहिले पनि, कानुन बनाउँदाखेरि दुईवटा कुराको ख्याल गर्ने, मन्त्रीज्यूहरूले पनि सांसदहरूले पनि त्यसमा हेक्का गर्ने भन्छु मैले। त्यो भनेको के भनेदेखि हाम्रो कानुनमा कुनै पनि व्यक्तिलाई तजबिजी अधिकार दिनुहुन्न, स्वविवेकी अधिकार दिनुहुन्न। त्यो कहीँ चाहिँ छ भने त्यो गलत कुरा हो, लोकतन्त्रको परिभाषाभित्र पर्दैन त्यो तजबिजी अधिकार, व्यक्तिलाई तजबिजी अधिकार दिने कुरा, स्वविवेकी अधिकार दिने कुरा। एउटा त्यो कुरामा ख्याल गर्नुपर्छ हामीले। दोस्रो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने संविधानको या कानुनको कुनै पनि दफा उपदफाका वाक्यहरू या कुनै पनि तपाईँको के अरे वाक्य या त्यो कुनै शब्द द्वैत अर्थ राख्ने एम्बिगस खालको चाहिँ शब्द राख्नुहुन्न। त्यसलाई चाहिँ भोलि त्यो शब्दको दुरुपयोग हुन्छ। सज्जन मान्छेको हातमा गयो भने त्यसको सदुपयोग हुन्छ, खराब मान्छेको चाहिँ शासकको हातमा आयो भने त्यसको दुरुपयोग हुन्छ। त्यस कारणले जता पनि अर्थ लगाउन मिल्ने खालको शब्दहरू, वाक्यहरू हाम्रो संविधानभित्र कानुनभित्र कहिले राख्नु, यो दुईवटा कुरा एकदमै धेरै ख्याल गर्नुपर्ने। डेमोक्रेटिक नर्म्सलाई अगाडि बढाउने हो भने यो दुई कुरा ख्याल पुऱ्याउनु पर्ने भन्छ। त्यसमा पत्रकार साथीहरू बरु ध्यान त्यहाँ जाओस् न। सचिवालय के अरे जिल्ला प्रशासन कार्यालयको के अरे सिडिओ या सहायक सिडिओ जसले यो काम गर्छ त्यसलाई चाहिँ उपयुक्त लागेमा भन्ने कुनै शब्द छ भने त्यो चेन्ज गर्नु पऱ्यो। उपयुक्त लागेमा भने उपयुक्त नलागेमा के हुन्छ त? त्यसमा त निश्चित मापदण्ड तोक्नु पऱ्यो। त्यो मापदण्ड पुरो गरेपछि उसले स्वतः चाहिँ तपाईँ दर्ता गर्नुपर्छ।